नेपालका राष्ट्रिय सञ्चार माध्यमहरूले नेपाली जनता, त्यो पनि ग्रामीण एरियामा बस्ने जनताहरू लघुवित्तको कारणले गर्दा 40 जना जतिले आत्महत्या गरेका छन्। चर्को ब्याज र सेवा सुविधामा चर्को लिनदेनको कारणले गर्दा त्यसमा पनि अत्याधिक महिलाहरू परेको सञ्चार माध्यमबाट आइरहेको छ। नेपालको कानुन व्यवस्था, नेपालको न्याय प्रणाली कति छिटो छरितो छ भन्ने कुरा हामीले लबी रामी छानेको मुद्दामा हामीले देख्यौँ। कति छिटो सर्वोच्चले फैसला गर्दो रहेछ, कति छिटो पुलिसले अनुसन्धान गर्दो रहेछ। तर नेपालमा यति धेरै मानिसहरूले, महिलाहरूले आत्महत्या गर्ने कुरा राष्ट्रिय समाचार माध्यम भन्दा पनि यसको बारेमा हामी मौन छौँ। यसको बारेमा जानकारी पाउन पर्यो र सरकारले सुरक्षित गर्नु पर्यो। के हो, अनुसन्धानको दायराभित्र आउनु पर्यो। योभन्दा ठुलो अपराध मानव इतिहासमा केही पनि हुन सक्दैन, चाहे विकासको नाममा होस्, चाहे सहयोगको नाममा होस्, चाहे सेवाको नाममा होस्, सबै ठग प्रणालीमा परिणत हुनु भएन। सभामुख महोदय, अर्थ यो कुरा राख्न चाहन्छु। दोस्रो, गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिका, जहाँ भुर्तुङ भन्ने ठाउँमा जङ्गलमा आगो लाग्दा दुईजना युवाहरू, नामु भारती वर्ष 18, टिकागिरी वर्ष 16, जसले गाउँको सुरक्षा गर्नका निम्ति, मानिसको सुरक्षा गर्नका निम्ति आगो निभाउन जाँदा भाइहरू जलेर अत्यन्तै दर्दनात्मक अवस्थामा छन् र उनीहरू पाल्पाको मिसन हस्पिटलमा औषधि गरिरहेका छन्। उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सरकारले यस्तो सेवा गर्ने, जसले आफूलाई ज्यान जोखिममा राख्नेहरूलाई उपचारको व्यवस्था गरोस्, छिटो छुनोस् भन्ने कुरा सभामुख मार्फत राख्दै बिदा हुन्छु। धन्यवाद।